पशुपतिनाथ माँ भवानीको पावन चरणमा नमन वन्दन। ग्राम देवता, स्थान देवता, वास्तु देवताको चरण कमलमा नमन वन्दन। सन्त समाजको चरण कमलमा नमन वन्दन। यस देशलाई नमन वन्दन, राष्ट्रलाई वन्दन, गौमाताको चरणमा नमन वन्दन। र आज श्रीमद् भागवत महापुराण चतुर्थ दिवसको पावन सत्रमा कथा श्रवणार्थ यस पावन धरतीमा, यस पावन क्षेत्रमा पाल्नुभएका समस्त भक्त सज्जन र मञ्चमा उपस्थित समस्त अतिथिगण, देश विदेशबाट च्यानलको माध्यमबाट यस सुन्दर कथा श्रवण पान गरिराख्नुभएका समस्त भक्तहरूलाई हजुरकी छोरी देवी प्रतिभाको माध्यमबाट हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, कथा श्रवण पान गर्नुभन्दा पहिला केही क्षण हामीहरू भगवानको भजनमा झुमौँ। बोलो श्री बाँके बिहारी लाल को। बाँके बिहारी लाल को, आजको आनन्दको। एक बार दोनों हाथ उठा के बोल दो ना, थोड़ा मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दीजिए ना। आउनुहोस्, केही क्षण हामीहरू भजनमा झुमौँ, त्यसपछि भागवत कथा रूपी अमृत पान गर्नेछौँ। राधा रानी सरकारको आजको आनन्दको, पशुपतिनाथ भगवानको, भक्त र भगवानको। सबैजना आफ्नो स्थानमा बसिदिनु होला। छिटो छिटो। सन्चै हुनुहुन्छ? आरामै? ए मेरी आमा, एकचोटि ठुलो स्वरले बोलिदिनु न, अझै ठुलो आवाजमा बोल्नु न, फुल एनर्जीमा बोलिदिनु न। आउनुहोस्, आज चतुर्थ दिवसको पावन कथा रूपी अमृत हामीहरू सबैजना पान गर्नेछौँ। हिजो को को आउनु भएको थियो? बहुत सुन्दर। एक बार आफ्नो लागि जोरदार ताली बजाउँ। सबैले अत्यन्त श्रद्धा राखेको यो विषय पशुपति कोटि होम मानव सेवा फाउन्डेसनको माध्यमबाट एक महिनासम्म चल्ने यो सुन्दर महायज्ञ साक्षात भगवान पशुपतिनाथको पावन सान्निध्यमा सञ्चालन भइरहेको यस विशाल महायज्ञ वास्तवमा मानव सेवा फाउन्डेसनले सबैको सेवाको काम गरिरहेको छ। एक बार मानव सेवाको लागि जोरदार ताली। साथमा मानव सेवा फाउन्डेसन सँग जोडिएर काम गरिराख्नु भएको सबैजनाको लागि जोरदार ताली। र हाम्रो परम श्रद्धेय परम पूज्य श्री विजय कृष्णजी महाराज, बाल योगेश्वरजी महाराजको लागि सम्मान स्वरूप जोरदार ताली बजाउँ। र साथमा क्यामेराको माध्यमबाट, च्यानलको माध्यमबाट सम्पूर्ण नेपालभरि, देश विदेशभरि यहाँको यो यज्ञको झलक देखाइराख्नु भएको टेलिभिजनहरूको लागि, सम्पूर्ण मिडियाको लागि सम्मान स्वरूप जोरदार ताली। और यति सुन्दर साउन्ड सिस्टम हामीहरूलाई प्रदान गर्नुभएको दाईको लागि पनि जोरदार ताली। र हाम्रो यहाँ भजनको माध्यमबाट, संगीतको माध्यमबाट, किनकि कथामा जबसम्म संगीत हुँदैन कथामा आनन्द आउँदैन। खास गरेर अहिलेको जमानामा जबसम्म नाच्न पाइँदैन तबसम्म कथा सुनेको जस्तै लाग्दैन, हैन?
संगीतको माध्यमबाट साथ दिइराख्नुभएका हाम्रा समस्त कलाकार बन्धुहरूको लागि सम्मान स्वरूप जोरदार ताली। सुरक्षाकर्मीको रूपमा समस्त यज्ञको सुरक्षा गरिराख्नुभएका सबै दाईहरूको लागि, दिदीहरूको लागि जोरदार ताली बजाउँ। र टाढा टाढादेखि कथा श्रवण पान गर्नको लागि यहाँ आउनुभएको समस्त हजुरहरूको लागि, मेरो आमा बाबा, दाजु बहिनी, दिदी भाइको लागि जोरदार ताली। सज्जनवृन्द, हिजोको दिनमा हजुरहरूले भक्तिको बारेमा चर्चा श्रवण पान गर्दै हुनुहुन्थ्यो। अत्यन्त सुन्दर भागवतमा भक्त र भगवानको चरित्र बताइएको छ। मैले नित्य प्रति भन्ने गरेको छु कि भागवत महापुराण 18 पुराण मध्ये सबैभन्दा श्रेष्ठ महापुराण भागवत महापुराण हो। र श्री सूतजी महाराजले यो श्रीमद् भागवत महापुराण कसलाई सुनाउनु भयो? कसलाई? शौनकादिक 88,000 ऋषि मुनिहरूलाई। कुन ठाउँमा? नैमिषारण्यको क्षेत्रमा। सर्वप्रथम भगवान श्रीमन नारायणलाई नमन वन्दन श्री सूतजी महाराज गर्दै हुनुहुन्छ। तत्पश्चात आफ्नो गुरुदेव श्री शुकदेवजीलाई नमन वन्दन, व्यासजी महाराजलाई नमन वन्दन, त्यसपछि माता सरस्वतीजीलाई नमन वन्दन। किनकि जबसम्म हामी भित्र बाणी छैन तबसम्म हामी आफ्नो भित्रको कुरा बाहिर प्रकट गर्न सक्दैनौँ। कहिले कहिले कुनै व्यक्तिमा बुद्धि त अत्यन्त धेरै हुन्छ, बुद्धि त धेरै छ तर शब्द छैन, बाणी छैन भने त्यो बुद्धिको सदुपयोग गर्न सक्दैन। र कसैमा बाणी त मिठो हुन्छ, कसैको बोली त एकदम मिठो हुन्छ, तर त्यो व्यक्तिसँग बुद्धि छैन, के बोल्ने, कहाँ बोल्ने, कति बोल्ने, कोसँग बोल्ने भन्ने यदि बुद्धि छैन भने त्यो व्यक्तिको बाणीको पनि कुनै अर्थ रहेन। त्यसै कारण कुनै पनि शुभ कार्य गर्नुभन्दा पहिला बुद्धिको दाता भगवान श्री गणपतिको पूजन गरिने चलन छ, नियम छ। गणेश भगवान र माता सरस्वतीलाई हामी ध्यान गर्दछौँ, किनकि भगवान गणेश बुद्धिदाता हो। बुद्धि प्रदान गर्ने भगवान गणेश र वाणी प्रदान गर्ने माता सरस्वतीजी। सरस्वती माताको ध्यान गरेर श्री सूतजी महाराज भागवत कथा श्रवण पान गराउँदै हुनुहुन्छ। सूतजी महाराज भन्नुहुन्छ, सबैभन्दा पहिला भक्तिलाई बुझ्न जरुरी छ। यदि हजुरहरू कथा पण्डालमा आउनुभयो, केवल नाचेर गाएर घर जानुभयो, भगवानको चरणमा भक्ति छैन, प्रेम छैन भने 3 घण्टा 4 घण्टा बसेर कथा सुनेको कुनै अर्थ रहेन। भागवत सुन्नु, शिव महापुराण सुन्नु, भगवान श्री रामजीको चरित्र रामचरित मानसको कथा सुन्नु, गणेश पुराण सुन्नु, 18 पुराण हजुरले यदि सुन्नुभयो तर हजुरको भित्र प्रेम छैन, भगवान प्रति श्रद्धा नै छैन, विश्वास नै छैन भने 18 पुराण सुनेर पनि कुनै अर्थै लाग्दैन। त्यसै कारण म बार बार सबैजनालाई निवेदन गर्दछु, हर दिन निवेदन गर्छु, यदि हजुर पण्डालभित्र आउनु भएको छ भने आफ्नो मनलाई भगवानको चरणसम्म जोडेर राख्नु। यदि हामी भगवानको चरणमा यो मनलाई लगाउँछौँ भने संसारको दुःखलाई भुल्न सक्ने शक्ति हामीहरूमा अपने आप आउँछ। हामी संसारको जन्जालमा फसिरहेका छौँ, कहिले घरमा के को कमी, कहिले धनको कमी, कहिले पैसाको कमी, घरको दुःखलाई याद गरेर रोइरहेका छौँ। र यस्तो अवस्थामा पशुपतिमा यति सुन्दर महायज्ञ भइरहेको छ। र मलाई त लाग्छ कि सबै आमाहरू यो पण्डालमा पुरुषभन्दा धेरै संख्या नारीको देखिएको छ, किनकि मातृ शक्तिहरू सबैभन्दा धेरै धर्म कर्ममा रुचि राख्नुहुन्छ। यदि घरमा पूजा गर्ने, पाठ गर्ने, घरमा कसरी शान्ति आओस्, यो सबै काम गर्ने केवल मातृशक्ति।
लाउने। यदि हामी सत्सङ्गसँग जोडिएका छौँ भने कुसङ्गबाट टाढा हुने कोसिस। सत्सङ्गको अर्थ केवल 3-4 घण्टा कथा सुन्नु मात्र होइन महाराज। सत्सङ्गको अर्थ यदि हजुरले अहिले त एक महिनाभरि कथामा आएर सुन्न सक्नुहुन्छ, एक महिनाभरि पशुपति आएर बिहानदेखि बेलुकासम्म रातभरि हजुरहरू भजन कीर्तन भगवानको कथामा आनन्द लिन सक्नुहुन्छ। र एक महिनापछि के गर्ने त? सत्सङ्ग त खतम भयो। एक महिनापछि पनि कोसिस गर्नुहोस् कुसङ्गबाट बच्ने। जीवनमा यदि हामी कुसङ्गबाट बच्ने प्रयास गर्यौँ भने त्यो पनि सबैभन्दा ठुलो सत्सङ्ग हो। प्यार से बोलो, कुसङ्गबाट बच्नु नै सबैभन्दा ठुलो सत्सङ्ग हो। र समय मिले युट्युबमा, टिभी च्यानलमा धार्मिक कथा प्रसङ्गहरू आइरहन्छ, कथाहरू सुनिराख्ने नियम बनाउनुहोस्, बानी बनाउनुहोस्। वास्तवमा सत्सङ्गले नै जीवनलाई परिवर्तन गर्दछ र यो सत्सङ्ग यत्तिकै हामीलाई प्राप्त भएको होइन। कति समय हामीहरू विचार गर्छौँ हामी आफ्नो घरमा भागवत महापुराण आयोजन गराउने, तर कहिले के मिल्दैन, कहिले के मिल्दैन, हर बार विघ्न आइहाल्छ। सज्जन वृन्द, जबसम्म व्यक्तिमाथि भगवानको कृपा हुँदैन तबसम्म त्यो चाहेर पनि कथा सुन्ने र कथा गराउने अवसर त्यो व्यक्तिलाई मिल्दैन। वास्तवमा मलाई लागिरहेको छ मानव सेवा फाउन्डेसनको माथि साक्षात भगवान श्री पशुपतिनाथको विशेष अनुकम्पा, विशेष कृपा रहेको छ। त्यसै कारणले यति धेरै सङ्ख्यामा सबैजनालाई, सम्पूर्ण नेपाललाई नै एउटा सनातन संस्कृतिको साथमा यो धार्मिक सूत्रमा जोड्न मानव सेवा फाउन्डेसन सफल हुनुभएको छ। उहाँहरूको माथि साक्षात भगवानको कृपा रहेको छ। जबसम्म हामीहरू सत्सङ्गसँग जोडिँदैनौँ तबसम्म हामीभित्र विवेक प्राप्ति हुँदैन। जबसम्म विवेक हुँदैन तबसम्म ज्ञान हुँदैन। जबसम्म ज्ञान र भक्ति हुँदैन तबसम्म भगवान हामीलाई प्राप्त हुनुहुँदैन। त्यसै कारण भनिएको छ, बिनु सत्सङ्ग विवेक न होई,
बिनु सत्संग विवेक न होई,
बिनु सत्सङ्ग विवेक न होई,
बिनु सत्संग विवेक न होई।
राम कृपा बिनु सुलभ न सोई,
राम कृपा बिनु सुलभ न होई।
राम कृपा बिनु सुलभ न सोई।
राम कृपा बिनु सुलभ न होई।
बिनु सत्सङ्ग विवेक नहोई। जबसम्म हामीहरू सत्सङ्ग भित्र प्रवेश गर्दैनौँ तबसम्म विवेक हुँदैन। जबसम्म विवेक प्राप्त हुँदैन तबसम्म हामी भगवानलाई प्राप्त गर्न सक्दैनौँ। त्यसै कारण सत्सङ्गको माध्यमबाट नै हामी भगवानसँग जोडिन सक्छौँ। अगाडि श्री सूतजी महाराजले अन्य विशेष कथा श्रवण पान गराउँदै हुनुहुन्छ। यहाँ 24 अवतारको कथा बताइएको छ। भगवानको अवतार त असंख्य छ, तर 24 अवतारलाई विशेष गरेर भागवतमा उल्लेख गरिएको पाइन्छ। अवताराय संख्येया हरेः सत्तो निधेर्द्विजा यथा विदासिनाः कुल्याः सहस्रशः। भगवानको अवतार असंख्य हुन्छ। जस्तो प्रकारले धुलोको कणलाई गन्न सकिँदैन, जस्तो प्रकारले आसमानको तारालाई गन्न सकिँदैन, जस्तो प्रकारले बारिशको बूँदलाई गन्न सकिँदैन, त्यस्तै प्रकारले भगवानको अवतार गनेर गन्न सकिँदैन। किनकि अवतारा ह्यसंख्येया, असंख्य अवतार। भगवान प्रत्येक जीव मात्रको भित्र हुनुहुन्छ। हामी भित्र रहेको तत्त्व नै भगवान हो महाराज। यहाँ हजुरहरू आफ्नो खुट्टाले चलेर हिँडेर आउनु भएको छ। यदि हजुरको भित्र हजुरको शरीरलाई चलाउने भगवान नभएको भए, आत्माको रूपमा भगवान परमात्मा विराजमान नभएको भए हजुर यहाँ आउनै सक्नुहुँदैन थियो। यो शरीरभित्रबाट आत्मारूपी तत्त्व यदि निस्कियो भने शरीर मुर्दा कहलाउँदछ। त्यसै कारण हर प्राणीभित्र, हर जानवरभित्र, हर मनुष्यभित्र भगवान आत्मा रूपमा विराजमान हुनुहुन्छ। प्राणी सानो सानो जीवदेखि लिएर ठुला ठुला जीव जन्तुको भित्र पनि भगवान विराजमान हुनुहुन्छ। त्यसै कारण भगवानको अवतार गन्नै सकिँदैन। प्यार से बोल दो न। अवतारा ह्यसंख्येया, असंख्य अवतार भगवानको छ। यहाँ श्री सूतजी महाराजलाई शौनकादिक 88,000 मुनिहरूले सवाल गर्नुभयो, प्रश्न गर्नुभयो, महाराज हजुरसँग यो कुरा हामी सोध्न चाहन्छौँ। हजुरले भन्नुभयो हजुरको गुरुदेव श्री शुकदेवजी हुनुहुन्छ, शुकदेवजीले कसरी कथा सुन्नुभयो? यहाँ श्री शुकदेवजी महाराजको परिचय बताइएको छ। बोलो शुकदेव भगवानको। अच्छा, हजुरहरू श्री शुकदेवजीलाई चिन्नुहुन्छ? ए आमा भन्नु न, चिन्नुहुन्छ? नै। अच्छा, आजभन्दा पहिला भागवत त सुन्नु भएको थियो नि? हजुर, भागवतको प्रमुख वक्ता श्री शुकदेवजी महाराज र भागवतको प्रमुख श्रोता को हुनुहुन्छ? राजा परीक्षित। शुकदेवजीको कहानी सूतजी महाराज बताउँदै हुनुहुन्छ। एक बार कैलाश पर्वतमा भगवान शंकर, माँ भवानी, पार्वती माता विराजमान हुनुहुन्थ्यो र भगवान शंकर त हर समय भगवान श्री रामजीको ध्यान गर्नुहुन्थ्यो। कैलाश पर्वतमा एउटा वृक्ष छ, बट वृक्ष, बरगदको वृक्ष छ। त्यही वृक्षको तल बसेर, मुनि बसेर श्री शंकरजी हमेसा सधैँभरि राम नाम जप गर्नुहुन्थ्यो, राम नाम सुमिरन गर्नुहुन्थ्यो। र एक दिन कैलाशमा नारदजी महाराज पुग्नुभयो। देवर्षि नारदजीले भगवान शंकरलाई देख्नु भएन। त्यसपछि माता पार्वतीलाई प्रणाम गर्नुहुन्छ। माता पार्वती भन्नुहुन्छ, नारदजी हजुर धेरै दिनपछि आउनुभयो, आजकल कसैको घरमा जानुहुन्न कि के हो? नारदजी भन्नुहुन्छ, माता म गृहस्थीको घरमा जान्न। अब यहाँ माता पार्वतीलाई बडा आश्चर्य लाग्यो। मैया पार्वती सोध्नुहुन्छ, हजुर गृहस्थीको घरमा किन नजाने? नारदजी भन्दै हुनुहुन्छ, मैया गृहस्थीको घरमा सधैँभरि झगडा हुन्छ। हुन्छ कि हुँदैन? हजुरको घरमा झगडा हुन्छ? अब यो झगडा हुने त हर घरमा काम हुन्छ हैन? सानोतिनो कुरामा सास बहुको झगडा, सासू बुहारीको झगडा भइरहेको हुन्छ। एउटा सानो प्रसङ्ग मलाई याद आयो। एक बार देखो, जो सासूहरू हुनुहुन्छ नि, उहाँले विचार गर्नुहुन्छ, म चाहे जस्तो सुकै होस् हौ, मेरी जो घरमा बुहारी आउँछिन् नि, ऊ चाहिँ सर्वगुण सम्पन्न हुनुपर्छ। पढेको पनि होस्, कमाउने पनि होस्, सुन्दर पनि होस्, सुशील पनि होस्, हामीहरूको बुढाबुढीको सेवा गर्ने, सासू ससुराको सेवा गर्ने पनि होस्। सबै सासूहरूले बुहारी चाहिँ एकदम पर्फेक्ट खोज्छन् रे। कहिले झगडा नगर्ने, मुख नचलाउने, आफूभन्दा ठुलाको सम्मान गर्ने, इज्जत गर्ने यस्तो बुहारी आओस्। र सासूजीले आफ्नो छोराको विवाह गर्नको लागि बुहारी खोज्दै हुनुहुन्थ्यो। एकदम सुन्दर बुहारी खोज्दै हुनुहुन्थ्यो र धेरै समय लागेर एउटा सुन्दर प्यारी बुहारी खोजेर ल्याउनु भयो। विवाह भयो, बडो धुमधामले विवाह भयो। र केही समय जब नयाँ नयाँ बुहारी आफ्नो घरमा जान्छ नि माइतबाट, वहाँ गएपछि कम बोल्ने, कम हाँस्ने, कपडा पनि साडी लाएर बस्ने, केही समय एक महिनासम्म साडी लगाउने, त्यसपछि भले चाहे जिन्स पहने, प्यार से बोलो। अनि जेठाजु जेठानीको सम्मान गर्ने, सबैसँग बहुत प्यार से कुरा गर्ने नयाँ नयाँ हुँदाखेरि। अनि बिस्तारै बिस्तारै टाइम बितेपछि सबैले आफ्नो असलियत देखाउँछन्। बोलो न। नयाँ नयाँ विवाह भयो, घर गएर सासू आमालाई बिहान उठेर खुट्टा ढोग्ने, ससुरालाई खुट्टा ढोग्ने, दर्शन गर्ने सबैको। त्यसपछि सासू पनि यति खडुस, सासूलाई लाग्थ्यो कि बुहारी हो त केवल सेवा नै गरिरहोस्, राति परेपछि खुट्टामा तेल मालिस पनि होस्, सासूहरूको आदत हुन्छ। तर सबैको घरमा यस्ता सासू नहोलान्, तर कसै कसैको घरमा यस्तो आज पनि हुन्छ। महाराज सासूजीले विचार गर्नुभयो, बुहारीले डेली खुट्टामा तेल लगाइदियो, रोज रोज हर दिन यस्तै चलिरहेको थियो। खाना बुहारी बनाउँथिन्, खाएपछि हर दिन कमी निकालिन्थिन्। कति आमाहरूले त हाम्रो घरमा यस्तो छैन भनेर हात हल्लाइराख्नु भएको छ। जसको घरमा यस्तो छैन उहाँहरूको लागि जोरदार ताली बजाऊ। अच्छा, यो त भन्दिनँ कसको घरमा छैन, हात उठाएर। अरे वाह, एक बार और ताली बजाइए। अनि बुहारीले भोजन बनाई। अब सासूले जब खाइन्, खाँदा खाँदै बीचमा एउटा सानो कंकड दाँतमा फस्यो, चावलमा त ढुङ्गा परेछ। अनि ढुङ्गा चबाउने बित्तिकै सासूले गाली गर्न थालिन्, कस्ती बुहारी ल्याएछु, हेर्दा त राम्रै देखिन्छन्, काम गर्न पनि आउँदैन, एउटा खाना बनाएको पकाएको ढङ्ग छैन, मार गाली गरेछिन्। त्यसपछि बुहारीलाई पनि रिस उठ्यो, यति दिनदेखि सहेर आएको, नबोल्दा नबोल्दै त धेरै हेपेछन् मलाई। त्यसपछि बुहारी भन्छन्, कहिलेकाहीँ सासूले भनिन् एक एक चामललाई केलाएर पकाउनु पर्दैन, मारी गाली गरी। बुहारी भन्छन् कहिलेकाहीँ एउटा दुईटा ढुङ्गा खाँदा नि भइहाल्यो नि, कहिलेकाहीँ एउटा ढुङ्गा चबाउँदा हजुरको मजबुत दाँत थोडी टुट्छ। यसको अर्थ हो, यदि हजुरले आफ्नो बुहारीलाई नराम्रो व्यवहार गर्नुभयो भने बुहारीबाट सधैँभरि राम्रो व्यवहारको अपेक्षा गर्नु पनि गलत हो। यदि हजुरले आफ्नो बुहारीलाई छोरी जस्तो माया गर्नुभएको छ भने ती बुहारीले पनि हजुरलाई आफ्नी आमा जस्तो माया गर्छ। र जुन दिन सासू बुहारीको रिस्ता नाता आमा र छोरीको जस्तो भइदियो भने कुन घरमा सङ्कट आउला, कुन घरमा दुःख आउला। जुन घरमा सासू बुहारी आमा छोरी जस्तै गरी मिलेर बस्छन् भने त्यही घर नै स्वर्ग हो महाराज। घरलाई स्वर्ग बनाउनको लागि धेरै धन सम्पत्ति चाहिन्छ भन्ने छैन। यदि हजुरको घर केवल एक मन्जिलको छ, केवल एक तल्लाको घर छ, केवल कमाई यति छ, हजुर आरामले सुबह शाम तीन वक्त खाना खान सक्नुहुन्छ, हजुर राम्रोसँग कपडा लाउन सक्नुहुन्छ, परिवारको पालन राम्रैसँग भइरहेको छ, परिवार चलेको छ र त्यो घरमा सुन्दर सभ्यता छ, संस्कृति छ, भगवानप्रति सेवा, आस्था, निष्ठा छ र आफूभन्दा ठुलाप्रति सम्मान र सानालाई माया गर्ने व्यवहार छ भने वास्तवमा त्यही नै घर असली स्वर्ग हो। भनिन्छ नि, स्वर्ग र नर्क जो है यही धरतीमा नै प्राप्त हुन्छ। यदि हजुरले आफ्नो कर्मद्वारा, आफ्नो व्यवहारद्वारा सबैसँग राम्रो गरी रहनुभयो।
भने हजुर आफ्नै घरलाई स्वर्ग बनाउन सक्नुहुन्छ। र जुन घरमा सासू बुहारी दिन रात लडाइँ गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, सबैलाई अपमान गर्नुहुन्छ, घरमा आएको अतिथिलाई तिरस्कार गर्नुहुन्छ भने हजुरको घरमा चाहे जतिसुकै धन सम्पत्ति होस्, हजुरको घरमा कहिले पनि भगवानको वास हुँदैन, किनकि त्यो घर धन भएर पनि नरक समान हुन्छ। त्यसै कारण सासू बुहारीमा प्रेम, आफूभन्दा ठुलोमा सम्मान। हजुरहरू कथा सुन्न आउनुहुन्छ, यहाँबाट सिकेर के जाने? मैले हर दिन निवेदन गर्ने गर्दछु, यो भागवत कथा, यहाँको महायज्ञ, यो सनातन संस्कृतिलाई बचाउने सुन्दर धार्मिक आयोजन हजुरलाई आफ्नो जीवन जिउने कला हर रोज सिकाइरहेको छ। त्यसै कारण यहाँबाट जाँदा यही कुराहरू सिकेर जानु। सत्सङ्ग भनेकै यही हो। सत्सङ्गले हामीलाई जिउन सिकाउँछ, सत्सङ्गले हामीलाई मर्न सिकाउँछ, सत्सङ्गले हामीलाई अरूको सेवा गर्न सिकाउँछ। प्यार से बोलो,
राधे राधे
थोड़ा मस्ती में बोल दिनु ना,
राधे
एक बार फुल एनर्जी में भन्नु ना।
राधे।
यस प्रकार श्री माता पार्वतीलाई नारदजी महाराज भन्नुहुन्छ, मैया हजुरको घरमा त कहिले पनि लडाई हुँदैन जस्तो लाग्थ्यो। मैया भन्नुहुन्छ, नारदजी हजुर यहाँ नआउनु भयो, आउनु भएन, मलाई दुःख लाग्यो। तर म हजुरलाई यो कुरा क्लियर गरौँ, हाम्रो घरमा कहिले पनि लडाई हुँदैन। मैया भन्नुहुन्छ, हाम्रो घरमा मेरो वाहन शेर बाघ, भगवान शङ्करको वाहन के हो? बैल, गोरु, र गणेशजीको सवारी मुसा, कुमारजीको सवारी मयूर, र भगवान शङ्करको गलामा नागको माला छ। देख्दाखेरि मयूर र साँप कहिले पनि एक ठाउँमा मिलेर नबस्ने जीव हुन्, तर कैलाशमा त्यो पनि सम्भव छ, किनकि यो भगवान शङ्करको परिवार हो। आज हजुरहरू हेर्नुहुन्छ, भगवान शङ्करको घरमा कतिजना हुनुहुन्छ? 4। मैयाजी, बाबाजी, दुईवटा छोरा गणेश कुमार। तर चारैवटा भगवानको अलग अलग पूजा गरिन्छ। यो पूजा किन गरियो? र यसो विचार गर्दा भगवान कृष्णजीको परिवारका सबैजना सदस्यको पनि पूजा हुँदैन, पूजा हुन्छ राधा कृष्णजीको। सबै परिवारको सम्पूर्ण सदस्यको एकसाथ पूजा हुँदैन। रामजीको सम्पूर्ण परिवारको हर सदस्यको अलग अलग पूजा हुँदैन, राम दरबार एकसाथ पूजा हुन्छ। तर भोलेनाथको परिवार यस्तो परिवार जहाँ भगवान गणेशजीको अलग मन्दिर बनाइन्छ, भोलेनाथको अलग मन्दिर बनाइन्छ, गौरी माताको अलग मन्दिर बनाइन्छ, कार्तिकेय भगवान कुमारजीको अलग मन्दिर बनाइन्छ। दक्षिण भारतमा कार्तिकेय स्वामीको नाममा विशाल मन्दिर बनाएर रोज पूजा गरिन्छ। यो किन गरियो? किनकि यो परिवार संसारको सबैभन्दा श्रेष्ठ परिवार, जुन परिवारमा द्वेष छैन, जुन परिवारमा ईर्ष्या छैन, जुन परिवारमा जलन छैन। आजकलको परिवार त यदि दाइले उन्नति गर्यो भने भाइलाई टेन्सन हुन्छ, भाइले अलिकति धेरै पैसा कमायो भने दाइलाई रातभर निद्रा लाग्दैन। यदि आफ्ना परिवारका, आफ्ना इष्टमित्रका कोही छोराछोरी विदेश गए भने, राम्रो पढाइ गरे, खुब महिनामा खुब पैसा कमाए भने आफन्तलाई नै पीडा पर्छ। यो संसारमा हजुरको उन्नति देखेर सबैभन्दा धेरै दुःख हुने हजुरका आफ्नालाई नै हुन्। मलाई लाग्यो कुरा साह्रै चित्त बुझ्यो जस्तो, साँच्चै बुझ्यो? किनकि यो कुरा प्राय सबैले भोगेको हुन्छ। जब हामी अगाडि बढ्छौँ, सफल बन्छौँ, सफलताको मार्गमा हामी अगाडि बढिरहेका छौँ, हाम्रा आफन्त नै, मेरो निवेदन हजुरहरू सबैलाई, अब मलाई नै हेर्नुहोस्, मेरो यो मार्गमा मलाई साथ दिने मेरो आमा बाबा, बचपनदेखि आज मैले यो स्थान पाएको छु केवल मेरो पिताजीको मार्गदर्शनले। उहाँले मेरो जीवनमा जुन पनि डिसिजन लिनुभयो त्यसलाई मैले आँखा बन्द गरेर भरोसा गरेँ र मेरो पिताजीको हर निर्णय मेरो लागि एकदमै उत्तम साबित भयो र आज म यहाँसम्म आएको। यो मेरो माता पिताको then. तर मेरै आफ्नै रिलेसनमा कति मान्छे यस्ता पनि होलान् जसले खुट्टा तान्ने कोसिस गरे होलान्। तर यदि हजुरको आफ्नो मातापिता हजुरको साथमा हुनुहुन्छ भने हजारौँ रिश्तेदार हजुरको खुट्टा खिच्ने तान्ने कोसिस गरे तापनि सबैलाई इग्नोर गर्नुहोस्। यदि जीवनमा सफलता पाउन चाहनुहुन्छ भने सबैभन्दा ठुलो मन्त्र हो ओम इग्नोराय नमः। सबैलाई इग्नोर गर्नुहोस्। जसले यति सिक्यो त्यो अगाडि अवश्य पुग्न सक्छ। आफ्नो जीवनमा मात्र यो चिजलाई ध्यान लिनुहोस्। माता पिता, भगवान, सन्त, यो चारजनाको मार्गदर्शन यदि हजुरको जीवनमा छ भने अरू कसैले हजुरलाई तल गिराउन, नीचे तल खसाउन सक्दैन। प्यार से बोलो, थोड़ा जोर से बोलो ना मेरी माँ। ए आमा बोल्नु न, बोल्नु न बाबा। जीवनको यो मार्गमा केवल लक्ष्यलाई ध्यान राखेर, तर एउटा कुरा, कई बार मान्छेहरू सफलता पाइसकेपछि आफूभित्र अभिमानलाई प्रकट गर्दछन्। आफ्नो जीवनमा कहिले पनि जतिसुकै माथि पुगे तापनि हजुरले यो बिर्सिनु हुँदैन कि मेरो जमिन के हो, म कहाँबाट आएको थिएँ, मेरो दुःखको क्षणमा कसले कसले मलाई साथ दिनुभएको थियो। एकदम सफल बनिसकेपछि पनि आफूलाई दुःखमा साथ दिने आफन्तहरूलाई अवश्य साथ दिनुहोस्। यदि हजुरको सफलताको पथमा अभिमान यदि दीवार बनेन भने हजुरलाई त्यहाँबाट कहिले पनि तल आउनु पर्दैन, झन् माथि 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 हजुर बढ्दै जानुहुन्छ। मैले चर्चा गरिरहेको थिएँ परिवारको एकाग्रता, एकत्रित भएर यो परिवार भगवान शङ्करको परिवार, कहिले कोहीसँग पनि रिस, जलन, डाहा, ईर्ष्या छैन। त्यसै कारण भगवान शङ्करको परिवार सर्वथा पूजनीय छ। बोलिए शङ्कर भगवानको, पार्वती मैयाको, गणेश जी महाराजको, कार्तिकेय भगवानको। अब नारदजी महाराज भन्नुहुन्छ कि मैया यस्तो हुनै सक्दैन, भगवान शङ्करको र हजुरको झगडा किन परेको छैन? मैया भन्नुहुन्छ सायद भगवानले मलाई हर कुरा बताउनुहुन्छ, आफूभित्र केही पनि लुकाउनु हुँदैन, त्यही भएर हाम्रो बीच कहिले झगडा हुँदैन। यदि हजुरको घरमा हजुरको पतिले हजुरलाई हरेक चिज बताउनुहुन्छ भने कहिले पनि हजुरको घरमा झगडै हुँदैन, हैन? यदि कसैको घरमा पति पत्नीले एकअर्कालाई कुरा लुकाउन थाले भने झगडा चाँडै हुन्छ रे। एकचोटि म पूर्णिया बिहारमा कथा हुँदै थियो, पति पत्नी मिल्न आए, भेट्न आए। देवीजी कृपा गर्नु, यही शब्द थियो। मैले भने के भयो? हामी बीच धेरै झगडा हुन्छ, धेरै झगडा। मैले भने कारण के हो? पत्नी भन्छन् उहाँले आफ्नो मोबाइलको पासवर्ड मलाई कहिले नै भन्नु हुँदैन। मैले भने अरे वाह, मोबाइल आजको युगमा, आजको जमानामा सबैभन्दा धेरै झगडाको बिउ भनेको मोबाइल फोन। हजुरको घरमा नि यो कुरामा विवाद हुन्छ होला, समझदार हजुर हुनुहुन्छ भने त विवाद हुँदैन होला, लेकिन नासमझ हुनुहुन्छ भने विवाद हुन्छ। तर मोबाइलमा पनि यस्तो लगाउनुहोस्, पुरा परिवारलाई थाहा होस्। प्यार से बोलो। यो कुरा कतिजनालाई साह्रै मन पर्यो जस्तो छ। हाँ, बोलो ना, थोडा जोड से बोलो ना। यदि मोबाइलको पासवर्ड सबैलाई थाहा भयो भने पनि झगडा हुँदैन। आज हजुरले के काम गर्नुभयो, कहाँ जानुभयो, के लिएर आउनुभयो, सब कुरा आफ्नो घरभित्र बसेर आफ्नो परिवारलाई बताउने कोसिस गर्नुहोस्। यो नियम बनाउनुहोस्। राति जब हजुरहरू भोजन गर्नुहुन्छ तत्पश्चात केही समय 5-10 मिनट आफ्नो परिवारलाई दिनुहोस्। तर आज मोबाइलको जमानामा घरमा यदि 5 जना छन् भने ती 5 जना पनि मुस्किलले भेट हुन्छन्। खाना पनि एकै साथ बसेर खाँदैनन्। कोही मोबाइल चलाएर यो कोनामा बसेर खाइरहेको छ, कोही बेडरुमभित्र बसेर खाइरहेको छ। मोबाइलको कारण आज धेरै दुश्मनी बढिरहेको छ। आफन्तैसँग भेट हुन मुस्किल छ, परिवारका सदस्यसँग भेट हुन मुस्किल छ। सबैको कारण मोबाइल। र माता पार्वती भन्दै हुनुहुन्छ हामीहरू बीच कहिले झगडा हुँदैन। नारदजी महाराज भन्नुहुन्छ कि मैया, त्यसो भए एउटा कुरा बताउनुहोस्, भगवान शङ्करको गलामा भएको मुण्डमाला कसको? मैयालाई थाहा नै थिएन। माता पार्वती भन्नुहुन्छ मैले यो कुरा सोधेको थिएन, सायद यसै कारण भगवानले भन्नु भएन। यदि सोधेको भए अवश्य भनिदिनुहुन्थ्यो। नारदजी महाराज भन्नुहुन्छ मैया एउटा काम गर्नु, म चाहिँ यहाँबाट गएँ, भगवान शङ्कर ध्यानबाट उठेपछि उहाँलाई मेरो प्रणाम सुनाइदिनुहोस् र हजुर सोध्नुहोला। नारदजी निस्किनु भयो। अब माता पार्वतीलाई अत्यन्त रिस उठ्यो, क्रोध आयो। पहिला पहिला रिस उठेको अवस्थामा एउटा भवन छुट्टै बनाइन्थ्यो, कोप भवन। त्यो भवनमा गएर रिसाएको व्यक्ति बस्थे। जो पनि कोप भवनमा यदि प्रवेश गरे भने थाहा हुन्थ्यो कि क्रोध बहुत ज्यादा, धेरै नै रिस उठेको छ। मैया पार्वती कोप भवनमा जानुभयो। कोप भवनमा गएर अत्यन्त रिसाएर मैया बस्नुभएको छ। भगवान शङ्कर आउनुभयो कैलाशभित्र। भगवानले देख्नु भएको त रोज मैया चरण धुनको लागि द्वारसम्म आउनुहुन्थ्यो, आज त माता पार्वती आउनु भएन स्वागतको लागि। शङ्कर भगवान विचार गर्नुहुन्छ आज के भयो होला, किन पार्वती रिसाइन्। खोज्दै जानुभएको कोप भवनमा मैया देखिनु भयो र पार्वतीलाई फकाउन थाल्नु। भगवान शङ्कर भन्नुहुन्छ पार्वती के भयो? मैया भन्नुहुन्छ हजुर मसँग कुरै नगर्नु। त्यसपछि भगवान शङ्कर फकाउन थाल्नुभयो, यदि जबसम्म मलाई कारण थाहा हुँदैन तबसम्म मैले हजुरलाई कसरी मनाउने? त्यसपछि माता पार्वती भन्नुहुन्छ हजुर भन्नुहुन्थ्यो मलाई अति प्रेम गर्नुहुन्छ र हजुरले यो पनि भन्नुभएको थियो म केही पनि कुरा लुकाउँदिनँ, यति ठुलो कुरा मसँग लुकाउनु भयो, यसको अर्थ हजुरले मलाई माया गर्नु हुँदैन। माता पार्वतीको कुरा सुनेर भगवान शङ्कर भन्नुहुन्छ यति सानो कुरालाई लिएर आज